Hello guys, welcome back to my new channel. आज हामी दर खानालाई बुढीको माउलो छोड्न जाँदैछु। यहाँ रेडी छन् छोरी पनि, हाम्रो छोरी मुसुक्क हाँसेर मक्ख परेछन् ज्यामा लाएर। अब हामी लाग्यौँ बाटोको, हामी बाटोमा पनि मोटो भ्लग गर्दै जाँदैछौँ है। ल गाइज, हामी अहिले लाग्यौँ दर खानालाई माउलोतिर। यहाँ उमेश पनि पुरै मलाई बिदाईको लागि, शुक्र दाई राजन दाई बिदाईको लागि बस्नु भएको छ। ल हामी लाग्यौँ है। अब हामी जाँदैछौँ अफरोड बाटो, हामीले पाँडेखेरको बाटो देखाउँछौँ। मेरो छोरी पछाडि बसिछन्। कहाँ जाने गरे छोरी आज हामी?
माउलो भन न।
मम्मीको माउलो, तिम्रो त बुढो माउलो भयो त होइन र? अब यहाँबाट हामी राइट टर्न लिन्छौँ, उता जाने अब मदन पोखरा एफएम शारदा मावि। अब यहाँबाट हामी अफरोड लाग्छौँ है। बाटो चाहिँ अलि अप्ठ्यारो अप्ठ्यारो छ, बर्खाको मौसम।
नसके
ल कतिको चिप्लो छ कुन्नि, माथि माथि अलि एकदम चिप्लो। लेखे पुसाइले कसलाई मम्मीलाई होइन र औँलो छोड्न हिँड्नुभयो होला। बाटो चाहिँ यहाँको जहिले पनि बिग्रिएको हुन्छ क्या, अलि अलि राम्रो नै हुँदैन। यहाँ चाहिँ पानी कहाँबाट आएछ? चिप्लो चिप्लो रहेछ, मूलबटे होला क्या। अस्तिको पानीले अलि मूल फुटायो क्या हो। बाटो अफरोड बाटो। हजुर माउलो
फार रहेछ नि यहाँ।
यहाँ हो र यहाँ हो क्या लोटेको।
यहाँ होला त्यो
कस्तो छ हेर्न पर्छ बाटो। बाटो ल झर केटाकेटी हो। यहाँ अलि चिप्लो रहेछ, मर्निङ टर्निङ अलि नमिल्या रहेछ। जान त जान्थ्यो होला, छोरीलाई पनि ल्याउ न, डराउँछ क्या।
छोरीलाई
हो यहाँ हो क्या अस्ति टर्निङमा। यतिको बाटो कहाँ थियो र, खेत जस्तो थियो अस्ति त।
बनाएपछि त म आएकै थिइनँ।
यो बनाउँदा बनाउँदै टर्निङ जस्तो थियो त्यहाँ। हो यहीँ हो कि पल्टेको म यहाँ, हो यहीँ। त्यसपछि खुट्टा पोलेको। यो अहिले ढलाइ गरेर ठिक भएको छैन, तर यसको टर्निङ पनि राम्रो थिएन। ल ल यहाँबाट पुरै हाम्रो यताको बेडेमतिरको सिन देखिन्छ।
ए
ल छिटो ल बस भयो। दौडा छैन छोरी, किन तिमी
दौडाउनु भएको छैन। मेरो त्यसरी नगरेको काम
अधुरो जस्तो छोडेको हो?
आधा मात्र
यता पिपल डाँडा जाने बाटो पनि लास्टै बिग्रेछ कि,
लोरी जस्तै नयाँ पनि हो कि बनाउनु पर्ने त।
यस्तो अप्ठ्यारो छ बाटो त, खाल्टा र खुल्टी। अब यहाँ हेर न, पिपल डाँडा जाने बाटो सबै ब्लक भएछ कि। र अहिले त अलि बनाएर रहेछन् कि हिँड्ने लायकको पैदल यात्रामा त। के भयो?
चस्मा लगाएँ म समात्नु नगरेर धक्कल्नु मलाई यतापट्टि गएपछि।
हो यो चाहिँ पनि तिमी आएको थियौ कि नै यो ढलाइ गरेर?
ए
यो चाहिँ पहिलाको ठेकदारले गरेको।
मैले नगरेर नदेखेको यो त धेरै भएको थियो। भनेपछि त धेरै गरिसकेको रहेछ।
माथि अलि अप्ठ्यारो छ। यहाँबाट राम्रो नजारा देखिन्छ कि, यहाँबाट पुरै नयाँपाटी देखिन्छ। हो यहाँबाट, हो यहाँबाट।
कुरो
हो यहाँबाट पुरै ऊ तल नयाँपट्टि ऊ त्यो हाम्रो घर हेर छोरी, यो पुरै माथिको धर्केस डाँडो। ल हामी लगभग आइपुग्न लाग्छौँ, घर नजिक छौँ। ए यहाँ अगाडि लागेछन्। यहाँ हेर्नुहोस् तानसेन बजार, दामी भ्यू आएको छ है। आकाशमा निलो आकाशमा बादल, यता रहेछ मारीफाँट, यहाँ पुरै तरकारी तरकारी छ। ए हामी बुढो माउलो आइयो, हाम्रो बजार भात खाएर बस्नु भएको छ। नमस्ते। ए ल माइजू नमस्ते है, सबैलाई नमस्ते, सबैलाई नमस्ते, नमस्ते गरेछु, सबैलाई नमस्ते गरेँ। गाइस खानेकुरा ए पुरै प्राउन छ यहाँ। मेरो त प्राउनको त पुरै उस लाग्यो त,
भागिदियो।
ढाकियो बटुक। अहिले एकछिनपछि उस आउँछ फेरि, के अरे दर दर। ए पुरै खानामा बिजी भइसकेछन्।
दामी छ।
कस्तो छ सरी? एकदमै।
मिठो छ।
उसमा आउँदैछ अहिले
पापड पापड
पापड।
यो कियाना सानो मान्छेलाई, यो भान्जीलाई। कियाना यता हेर। बुइ।